यतिखेर डुडामारीमा छौँ। हाम्रा भाषा अभियानका हुनुहुन्छ चपेता शेर्मा भनेर, उहाँ अहिले युकेमा हुनुहुन्छ, तर उहाँको घर यसरी रहेको छ। यो आसपासमा रहेर यहाँ चाहिँ भगवती आधारभूत विद्यालय रहेको छ। यहाँनिर चाहिँ यस विद्यालयमा लिम्बू भाषा पढाउने कार्यक्रम पनि सुरु भइसकेको छ। उहाँकै अभियानबाट सुरु भएको भन्ने कुरा तथ्यगत रूपमा आएको छ।
अनि भाषा मामिनुनेन किलब पोखाले स्थानीय भाषा रुपो लु किने भएर जम्मा सुरु जोगुम ना किलब या ताजेङ पोखा।
ए, कङ्गो हङकङना कना फुपू बुद्धिराज शेर्मा चपेता फुपूरे कना हुर्सिनी फाङ अनि अभियान चल्जोगङ वइमु के खेप्सुला बा?
हने आङ कइ अनि पान मामिनुनेन चुकमुङ पात होये। हेक्याङ हेन पातबा।
मे अकेल खेप्सुइङ हने कन स्कुलो बा अनि कन स्कुलो चाहिँ हने फाङ्सिबारो मे खेप्सुइङ मा नि यम सरनु यम सिक्सम्बानु मे दङसिङ अनि कुसी क्लब मेबा तङ यङ सिला मेबा उबी मे।
हेकेन याक्थुङबान नाङ चाजो को चुकमे पोङ क्लब पान चाहिँ इंगा होप्ताङ बेला चेखु। हेक्याङ हेन चेखु बेला तर हेन बेला इंगा होप्ताङ। हेक्याङ एगाङ आन्छा म्यासेन्जर अङ ताजे खेच्या या चपेता दाजु जेठानु। हेक्याङ आन्छा फेसबुक ताजे खेच्या, म्यासेन्जर ताजे खेच्याले कइ चाहिँ इंगाङ ताजे युक्फाङ वारो हौ लु हेकेन आनि हेल जोगल पोखबा पातु। हेक्याङ इंगाङ कुसिङ मिनी तुङिम बारेछ। एगाङ ने हापे हापे बालगा भाइ अम्मरुर कुम्बु तुम्बाम बारेछ।
मेबी अख्याङ वइमु बा हेक्याङ हिनु कन कना याक्फा ओ ग्याक्फा स्कुलो बि सिक्साम स्टुडेन्ट हा।
निछाम
हुन्ची निछाम शाह चाहिँ अर्कुसमा याक्फा ओ म्याक थुदुक मिबे किल बेलाग फर्स्ट मेट के लम्बाग 10,000 प्राइज आङ वामु बा?
हेकेन हा चाहिँ हेकेन हाङ वा 10,000 प्राइज चाहिँ आखिबा हाले कन निछाम शाह नु मिनी रङ चाहिँ नुक पास मुजोक्वा मेनो चाहिँ आसाङ यरिक मिनिरला क्लबको मेनो चाहिँ पुरस्कार गर्ने व्यवस्था चाहिँ मिजोबाङ वा।
अधिक नुबाङ वा।
अधिक नुबाङ वा।
ए, हेके र अनि आखिति केबातु कन थुतुगेन तुम्याङसा हुम्सी केबातु का लेमा केबातु आखि केबातु?
कन आरा चपेता दाजु कम्बेला हने हङकङ वा। हने हङकङ वा, हङकङ लम्बा यरिक सहयोग आङ जोगाङ वा, अक्छ कोसाङ युक्फाङ वा। हेक्याङ हेके हेके कइ ani pan ani भाषा मामिनु नै क्लब मेम्बोखा हाम्रे वा छ्याक छ्याक सेरला आतिन तेम्मालको इताबे आतिन जो नुबे क्लब ताजेङ पोखा पोखाले जम्मा सर सहयोग लम्बा बल्ल बल्ल कइ कन थेमामु चुक्सा बिरुवा लिङिङ ग लिङ यान्दाङ वा आखेङ आल कङ्ग आङमाङ लाप्तुङ ग कुनै हालत मिनुनेन। हेन हिसाबको चाहिँ आलग कन जब सुरु बोखा आलग फलाङ मामिनुनेन आल नगर लम्बा आङ बजेट कन समिति लम्बा नयाँ शिक्षक नियुक्ति चोक्नु गाडी सुबाङ बोखाङ वा।
ए, नुम्ने बोखा। याक्फा
याक्फा
कक्षा
कक्षा 8 हाम्रे वा खै 8 हाम्रे ने। तर स्थानीय विषय चाहिँ सबभन्दा पहिला 1 स्वीकृति चाहजोगा। 1 लम्बा 2, 3 क्याङ 5 हाम्रे के बर्न्या ताके ता ओ चाहिँ आलभरिका 1 स्वीकृति थाक्ना वा। हेके हेन अनुसार चाहिँ लच्छा शिक्षक निछाम, के थेमामु सिक्साम्मा।
सिक्साम्मा,
पर्मिला नेम्बाङ आङ्ग्या।
हेने आङ के खोस्ला बा?
आङ्गा चाहिँ 71 साल सा नियुक्ति स्थायी बोखाङ साङ 5 थर लम्बाको ए सर्वा याङ।
हेने चाहिँ खास बोखिरा। किसा ममी के फाला बा कना?
मेम्बे हेङ्ग पुरै सु फान स्याउनु। आखेलको इता आल कन विषय प्रश्नपत्र निर्माण जोक्ना अनि पान लम्बा। हेगेन चाहिँ गाङ कोतुवाङ, नमुना लतुवाङ, युरुवाङ ना पाङहुङस्याङ तयार जोक्ना वा। आल आसाङ नुप जोगुम क्लब आङ्ग्या सल्लाह।
ल, यरिक एक nogen सिक्साम्बा केमिङ्ग थेमा इन केमिङ्ग?
आङ्गा चाहिँ आमिङ रूपसुन्दर शेर्मा, अनि पाने भएर नुपसुक शेर्मा मेतु। हेके वा।
ल, यरिक एक nogen तिमीहरू पछि सेवारो।
ल, सेवारो।
ल।
गाउँमै पुगेको मलाई फिल भयो। अब पक्कै पनि यसमा आल आनी सापानो लामाङ, आनी सापचको लामाङ, सापेता काकार आलुको साप्तु साप्तु कम माङ्जाबुङ वा
पुङ गेल। ए ल यारी नोगेन के
कम माङजाबुङ भन्ले थेमा
माङ्जा चाहिँ हाम्रो के छ भने एक खालको बाँस हुँदो रहेछ, बाँसको प्रकार होइन कि एक लेछा फालेन चाहिँ प्रकार रहेछ।
रहेछ। ए ए ए
त्यो चाहिँ दुर्लभ चिज रहेछ। त्यो चाहिँ प्राचीन कालबाट चाहिँ हाम्रो शेर्माहरू बसेदेखि माङजाउमाथि पहाडमा चाहिँ माङ्जा चाहिँ को छेउछेउबाट चाहिँ हाम्रो आसपासबाट मान्छे बस्ती सुरु भएकोले त्यो गाउँको नाम चाहिँ माङजाउँ हुँदै गयो।
हजुर। ए ए ए माङजाबुङ,
यो चाहिँ एउटा बाँसको प्रकार हो।
हजुर हजुर। ए ल धन्यवाद।
पानी मुख्य
ल यारी नोगेन अम्पु हैन नुइटी बातु नि कन चाहिँ नम्बर प लाभ प तुतुगेन तुमने खान केप्सनि ताछेर चाहिँ सबमा सेन्छा ल नोगेन।
नोगेन नोगेन नोगेन
हामी यतिखेर यो तुमदेन चोक भन्ने ठाउँमा आइपुगेका छौँ। घामले टल्केर राम्रो सुनिरहेको छैन।
हुन्छ, उहाँले फेरि त्यसलाई पुनर्जागृत गरेर अगाडि बढाउने काम गर्नुभयो। कुनै पनि कुरा अन्तत एकबाट सुरु हुन्छ। कुनै पनि व्यक्तिले हरेक कुरालाई सुरु गर्नुपर्छ र त्यसलाई पुनर्थालनी गर्नुपर्छ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। अब ऊ तिङदिङ नाहेन हरा मिक्सुनाङ यरिक्तो जस्तो हाम्रो भाषा लिपि र हाम्रो पहिचानको कुरा गर्दाखेरि हाम्रो युट्युब च्यानलहरू नै चाहिँ नेपाल सरकारले त्यस्ता मान्छेहरू खटाएको छ कि हाम्रो पहिचानको कुरा गर्दाखेरि त्यसलाई युट्युब च्यानललाई नै चाहिँ डिएक्टिभ गरिदिने, त्यसलाई डिलिट गर्न लाउने क्या तपाईँको होइन। तर हाम्रो क्रान्ति त्यतिले रोकिनेवाला त छैन नि।
छैन अवश्य,
तर हाम्रो अभिप्राय त देशको शान्तिको कुरा हो, देशको न्यायको कुरा हो, देशमा चाहिँ विकास गर्ने कुरा हो।
हजुर अवश्य।
त्यो चाहिँ कसरी गभर्मेन्टले नबुझ्या होला भन्ने कुरा हो। अब त्यसप्रति हामी पनि गतिलो तवरले अब अगाडि चाहिँ च्यालेन्जका साथ बढ्नुपर्ने अवस्था छ। किनभने यो साइबर ब्युरो के के भन्छन्, उनीहरूले हाम्रो अधिकारका कुरालाई दबाउन खोजिरहेको रहेछ क्या निरन्तर।
के तपाईँलाई के लाग्छ, हामी के दोस्रो इन्टरनेसनल ल्याङ्ग्वेज बोलिरहेछौँ र अहिले?
होइन, त्यो बिल्कुलै होइन। तर त्यो पनि के भने त्यस विषयमा पनि हामी गम्भीर हुनुपर्ने अवस्था चाहिँ आयो। जस्तो
हामी आफ्नै मातृभाषा बोलिरहेछौँ हाम्रो देश नेपालमा यो।
हो, यो हाम्रो अधिकारको कुरा गरिरहेछौँ। तपाईँको युनाइटेड नेसनले त तपाईँको आफ्नो विधि विधानमा त दोस्रो विश्वयुद्धपछि पारित गरेको निर्णयहरू त सबैका आइडेन्टिटीको समान चाहिने हक अधिकार छ, त्यसको संरक्षण सम्वर्धन प्रवर्धन गर्नुपर्छ, मूलत संरक्षण गर्नुपर्छ भन्ने पो हो त।
ओके।
तर राज्यले त्यो कुरा चाहिँ किन चाहिँ नबुझ्या होला भन्ने नि हामी चाहिँ इमान्दार मान्छेको हिसाबले।
अनि दाइ तपाईँ बोल्दै गर्दा कार्यक्रमको अन्त्यमा यो जुन यो तुमदेन चोक छ नि, चपेता दाजुले के भन्न चाहनुहुन्छ? यत्तिकै रहन दिने हो कि बा अर्कै हाम्रो स्क्रिप्टबाट चाहिँ हामीले?
अब यसलाई पक्कै पनि मैले यहाँको परिदृश्यहरू हेर्दाखेरि यो तुमदेन चोक अब बिस्तारै तपाईँको हाम्रो लिपिमा पनि यो आउनेछ भन्ने मलाई लाग्छ, किनभने उहाँको यो अभियानै छ, त्यो कुरा झल्किसकेको छ।
हजुर।
यहाँ 200-300 घरमा चाहिँ अब सबै खिचेर सम्भव भएन, बोलेर सम्भव भएन, तर यहाँ लाइनै आउँदा सबै घरहरूमा कोही निरौला घरमा पनि हाम्रो पान्दाङबाट लेखिएको छ होइन, कोही कुँवरहरूकोमा लेखिया छ, नेवारहरूकोमा लेखिया छ, शेर्माहरूकोमा त हुने नै भयो, आङदेम्बे लाउतीदेखि आम चाहिँ यो गाउँमा रहनेहरूकोमा चाहिँ नि लेखिएको छ। त्यसले चाहिँ के भने यो माटोको वास्तविक सुगन्धलाई सबैले बुझ्दै गएको हो कि भन्ने कुरा चाहिँ देखाउँछ। उहाँलाई एकदमै यो पहिचानको क्रान्ति नै हो, यो क्रान्तिमा समाहित हुनुभएकोमा बधाई छ उहाँलाई।
Okay, thank you very much. तपाईँलाई पनि यति टाढाबाट चाहिँ यहाँ आइदिनु भयो होइन भन्दै हामी बिदा हुन चाहन्छौँ।
Thank you, thank you, thank you.
Thank you very much सेवारो।
हाम्रो आदरणीय चपेता शेर्माज्यूले चाहिँ यस विद्यालयको लागि चाहिँ धेरै कुरा गरिराख्नु भएको छ, धेरै सहयोग गरिराख्नु भएको छ। उहाँ चाहिँ यही विद्यालयको पूर्व विद्यार्थी समेत भएको, यहाँको स्थानीयवासी र अहिले वैदेशिक रोजगारको सिलसिलामा हङकङमा प्रवासी जीवन बिताइराख्नु भएको छ। र उहाँले यस विद्यालय आफ्नो गाउँठाउँको विद्यालयको लागि चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि नै एउटा यो क्षेत्र चाहिँ एउटा लिम्बू समुदायको बाहुल्यता रहेको क्षेत्र भएकोले यस विद्यालयमा एउटा लिम्बू भाषा, लिम्बू लिपिबाट पनि पठन पाठन गर्नुपर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको थियो। र त्यही अनुसार उहाँले हङकङमा रहेका विभिन्न नेपाली भाषीहरूसँग चाहिँ आर्थिक सङ्कलन गरेर करिब 2,15,000 पैसा पनि उहाँले आजभन्दा 6-7 वर्ष अगाडि नै पठाएको हामीसँग रेकर्ड छ। र त्यस समयमा चाहिँ यहाँ के मिलेन होइन, त्यतिखेर हामी यस विद्यालय व्यवस्थापन समितिमा थिएनौँ र त्यस्ताका अब के मिलेन र त्यो पठन पाठन हुन सकेन, विविध कारणले गर्दा हुन सकेन।
हजुर।
र अहिले चाहिँ जब हामी व्यवस्थापन समितिमा आयौँ, म आइसके पछाडि यहाँनिर हाम्रो छलफल भयो। उहाँले पनि अब यस्तो यस्तो छ त्यो विद्यालयमा यसरी गरौँ, पढाउँ, लिम्बू लिपि संरक्षण र प्रवर्धन हुन्छ, त्यस क्षेत्रका बालबालिकाले चाहिँ लिम्बू भाषामा एउटा उजागर हुन्छ, सबैजनाले चाहिँ लिम्बू भाषा बोल्न जाने भने पनि एउटा लिम्बू लिपिको चाहिँ एउटा प्रवर्धन हुन्छ भन्ने खालको कुरा उहाँले राख्नुभयो। र त्यही अनुसार मैले व्यवस्थापन समितिको मिटिङमा राखेँ कुरा र राख्दाखेरि अब ठिक छ त्यो गरौँ न त भन्ने खालको एउटा भयो।
अनि यसमा चाहिँ अलिकति मैले सुनेअनुसार जुन अहिले याक्फा भन्छ होइन लिम्बू भाषामा चाहिँ क्लास, त्यहाँबाट चाहिँ अर्को क्लासमा जाँदाखेरि चाहिँ फर्स्ट प्राइज हुन्छ नि, उहाँहरूलाई पनि केही प्रायोरिटी केही इन्सपायर गर्ने कुराहरू छ भन्ने कुरा सुनेको थिएँ, के छ यसमा
हजुर हजुर। यो अहिले हामीले चाहिँ पहिलोचोटि अहिले योभन्दा अघिल्लो साल हामीले अब कक्षा 1 मा अध्ययन गरायौँ लिम्बू भाषाबाट। त्यस पछाडि अहिले कक्षा 2 सम्म पठन पाठन भइरहेको छ। र यस विषयमा चाहिँ उहाँले चाहिँ मौखिक कुरा चाहिँ मलाई भन्नुभएको छ।
गर्नुभएको छ?
उहाँले चाहिँ एउटा मौखिक कुरा चाहिँ अब यस विद्यालयबाट जुन 1 र 2 लिम्बू भाषाबाट चाहिँ उत्कृष्ट विद्यार्थीहरूलाई जसले राम्रो मार्क्स ल्याउँछ फर्स्ट सेकेन्ड थर्ड, तिनीहरूलाई चाहिँ क्रमशः 5000, 7000 र 10,000 म दिन्छु, उनीहरूलाई प्रोत्साहनको लागि दिन्छु भन्नुभएको छ। र त्यसलाई हामी अब उहाँले त्यसरी भन्नुभएको छ, हामीले पनि मिटिङमा कुरा राखिरहेको छौँ। ल ठिक छ, यो त एकदम राम्रो कुरा हो, किनभने उनीहरूलाई एउटा प्रोत्साहन पनि हुन्छ विद्यार्थीलाई भन्ने चाहिँ हामीलाई लागेको छ।
अनि यो शिक्षाम्बा टिचिङ टिचर जुन प्रणालीमा चाहिँ तपाईँहरूले चाहिँ कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ, जुन टिचरहरूलाई चाहिँ कसरी चाहिँ गरिराख्नु भएको छ?
यो चाहिँ हामीले अहिले टिचरको लागि चाहिँ नगरपालिकाबाट अनुदानमा एकजना शिक्षक नियुक्ति गरिएको छौँ। तीर्थकुमारी लिम्बू हुनुहुन्छ उहाँ।
हजुर।
उहाँ चाहिँ यो किराँत धर्म साहित्य उत्थान सङ्घका हाम्रा एकजना अध्यक्ष नै हुनुहुन्छ जितेन्द्र चेम्जोङ लगायतले नगरपालिकासँग एउटा एक खालको पहल पनि गर्नुभयो उहाँहरूले, अनि हामीले पनि गऱ्यौँ। र त्यसअनुसार चाहिँ नगरपालिकाले चाहिँ एकजना शिक्षक चाहिँ अब राहत नगरपालिकाको अनुदानमा चाहिँ एकजना शिक्षक नियुक्ति गरेको छ र त्यही अनुसारले नै अहिले लिम्बू भाषा पठन पाठन गराइराखेका छौँ हामीले। र
अनि तपाईँ बोल्दा पनि अलिकति हामीसँग टाइम पनि छैन, त्यही भएर सुपर होइन। तपाईँ यसरी बोल्दै गर्दाखेरि जुन अहिले हाम्रो जति पनि लिम्बू स्टुडेन्टहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, यो भाषा पढ्दा के फाइदा हुन्छ र के बेफाइदा हुन्छ, अलिकति त्यो पनि भनिदिनुहोस् न है।
हजुर, यो भाषा भनेको जसले जान्न पनि हुन्छ, किनभने भाषा भनेको एउटा यस्तो चिज हो जसले भाषाले गर्दाखेरि आफ्नो एउटा परिचय पनि दिने हो होइन।
हजुर।
यो तीमाथि यो भाषाले गर्दाखेरि एक व्यक्तिदेखि अर्को व्यक्तिको जस अर्को समुदायको भाषा जान्दाखेरि चाहिँ एक आपसमा कुरा गर्न पनि सजिलो हुन्छ। र यो भाषालाई चाहिँ एकदम प्रवर्धन गर्नुपर्छ भन्ने जुन चपेता शेर्माज्यूले एउटा अभियान ल्याउनु भएको छ, यो एकदम राम्रो पनि कुरा छ। तर अलिकति विडम्बना चाहिँ के छ भने यस क्षेत्र चाहिँ एउटा लिम्बू समुदायको बाहुल्यता रहेको क्षेत्र हो र त्यही अनुसार नै यहाँ पठन पाठनको लागि पहल गरेर हामीले पठन पाठन गराइरहेका छौँ, अहिले लिम्बू भाषा पढाइरहेका छौँ। तर अधिकांश यस भेगका लिम्बू समुदायका विद्यार्थीहरू चाहिँ निजी बोर्डिङमा पठन पाठन गरिराख्नु भएको छ क्या।
हजुर।
त्यसले गर्दाखेरि यहाँ पढ्ने चाहिँ लिम्बूभन्दा पनि गैर लिम्बू भनौँ न अन्य जाति समुदायको चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ अलिकति हुन त भाषा नजान्नु राम्रै कुरा हो, तर त्यही समुदायकोले पनि पठन पाठन गराइदिँदाखेरि चाहिँ त्यस समुदायको व्यक्तिहरूले पनि आफ्नो छोराछोरीलाई यहीँ पढाउँदाखेरि चाहिँ अझ विद्यार्थी सङ्ख्या पनि बढ्ने र उनीहरूले पनि यो भाषा चाहिँ जान्ने थिए क्या। किनभने अहिले पछिल्लो समयमा चाहिँ आफ्नो भाषा संस्कार संस्कृति लोप हुँदै गएको छ।
हजुर।
त्यस भेगका त्यस क्षेत्रका समुदायले पनि यो भाषाहरू चाहिँ अहिले बोल्न छोडिएको छ क्या। त्यसले गर्दाखेरि अहिले जुन विद्यालय स्तरबाट नै यो खालको पठन पाठन सुरु गरिएको छ, यो चाहिँ एकदम राम्रो हो। हामी चाहिँ एकदम यसलाई पोजिटिभ लिन्छौँ। त्यही भएर नै हाम्रो यो विद्यालयमा अहिले लिम्बू भाषा पठन पाठन पनि गराइराखेका छौँ र यसलाई चाहिँ निरन्तरता दिने नै हाम्रो पहल र पहल कदमी हुनेछ र यसमा चाहिँ अब सबैले साथ सपोर्ट चाहिँ गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
ओके। अनि अन्त्यमा तपाईँ जुन चपेता शेर्मा हुनुहुन्छ नि हङकङमा, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब चपेता शेर्मा अब के भन्नु, यो हाम्रो चपेता शेर्मा जस्तो यस भेगमा जन्मिनु हाम्रो लागि चाहिँ एकदम अहोभाग्यको कुरा हो। किनकि उहाँले यति यस विद्यालयलाई सपोर्ट गर्नुभएको छ। यस विद्यालय मात्रै नभएर यस क्षेत्रलाई र यहाँको छिमेकी विद्यालय अहिले भगवती आधारभूत विद्यालय, त्यस विद्यालयमा पनि उहाँले ठुलो सहयोग गरिराख्नु भएको छ। उहाँकै एउटा पहलले गर्दाखेरि त्यो विद्यालयमा नै यो लिम्बू भाषा लिपि पढाइ भइरहेको छ। र यो विद्यालयमा भन्नुपर्दा उहाँले अहिले हामीले चाहिँ कस्तो छ, अहिले भर्खरै हामी यस विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई आवत जावत गर्न सहज होस् भनेर एउटा स्कुल बस पनि खरिद गर्न लागिरहेका छौँ, त्यो अभियानमै छौँ। र यो अभियानमा पनि उहाँले एकदम ठुलो मन गरेर हामीलाई 51,000 बढी आर्थिक सहयोग गर्नुभएको छ उहाँले व्यक्तिगत तर्फबाट। त्यसै गरेर उहाँको भाइ अमर शेर्माको स्मृतिमा अक्षय कोष स्थापना गरिदिनु भएको छ, त्यसमा करिब 51,000 बराबरकै अक्षय कोष स्थापना गरिदिनु भएको छ। लगायत अन्य विविध पाटोमा पनि उहाँले आर्थिक सहयोगहरू लगायत विभिन्न सकारात्मक सुझावहरू दिने काम गरिराख्नु भएको छ। र त्यसैले गर्दाखेरि चपेता शेर्मालाई हामी एकदम विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदम धन्यवाद तथा आभार व्यक्त गर्दछु। किनभने उहाँ जस्तो प्रवास जीवनमा बिताएर पनि आफ्नो घाँस काटेर हामीलाई यो सहयोग गरिराख्नु भएको छ। उहाँले व्यक्तिगत मात्रै नभएर हङकङमा रहेको अन्य नेपाली भाषी दाजुभाइहरूसँग पनि आर्थिक सङ्कलन गरेर करिब 80,000 पैसा पठाइदिनु भएको छ यो यातायात खरिदको लागि। लगायत हामी अहिले यातायात खरिद पनि लगभग अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो अब यो भन्सार छुट प्रक्रिया भइवरी अब गाडी लगभग यो साउनभित्रमा चाहिँ हामी स्कुल बस ल्याइसक्छौँ र त्यसले चाहिँ विद्यार्थीहरूलाई आवतजावत गर्न सहज बनाउँछौँ। अब अहिले कक्षा 1 नर्सरीदेखि कक्षा 8सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन भइरहेको यस विद्यालयमा हामी निकट भविष्यमा मावि स्तरमा पनि पुर्याउने हाम्रो लक्ष्य छ। त्यही अनुसारले नै हामी बढाइरहेका छौँ। विद्यालय अहिले नगरकै एउटा नमुना विद्यालयको रूपमा पनि परिचित छ। त्यसले गर्दाखेरि यस विद्यालयलाई अन्य क्षेत्रमा उत्कृष्ट नै छ र यसलाई हामीले शैक्षिक क्षेत्रमा पनि एउटा उत्कृष्ट नगरकै एउटा राम्रो विद्यालयको रूपमा नै हामी अगाडि बढाउने जमर्को गरिरहेका छौँ। त्यसतर्फ यो चपेता शेर्माज्यू लगायत अन्य विभिन्न यो फाक्तेवासीले नै यो विद्यालयलाई धेरै सहयोग गरिराख्नु भएको छ र हामी उहाँहरूप्रति अझै आभारी पनि छौँ र यस्ता सहयोगको हामी अपेक्षा पनि गर्दछौँ।
ल, तपाईँ यो अध्यक्षज्यूले चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्दै हामी यो दुई चार शब्दले चाहिँ टुङ्ग्याउन चाहन्छौँ। Thank you very much तपाईँलाई।
फेरि एकपटक कति पटक भयो अध्यक्षज्यू तपाईँको कार्यकाल?
धन्यवाद तपाईँहरूलाई। मेरो यो कार्यकाल चाहिँ पहिलो हो। म पनि यस विद्यालयको पूर्व विद्यार्थी, यही विद्यालयबाट चाहिँ मैले कखरा सिकेर चाहिँ यहीँ कक्षा 8सम्म अध्ययन गरेँ।
हजुर हजुर।
त्यस पछाडि मेरा छोराछोरी पनि अहिले यहीँ पढ्दैछन् र यस विद्यालयका प्रज्यू जो बेनीप्रसाद कार्की हुनुहुन्छ उहाँ पनि यही विद्यालयका पूर्व विद्यार्थी र प्र पनि पूर्व विद्यार्थी, अहिले व्यवस्थापन समितिमा म छु, म पनि पूर्व विद्यार्थी भएकोले गर्दाखेरि यस विद्यालयमा चाहिँ अहिले मेजोरिटी एकदम राम्रो छ।
ए हजुर हजुर, साह्रै राम्रो, मेजोरिटी राम्रो छ। हजुर, एकपटक तपाईँको नाम फेरि पनि दोहोऱ्याउँ त अन्तिममा।
अब म चाहिँ गोविन्द लुवागुन, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
ए हस् त लु, धन्यवाद छ है अध्यक्षज्यू जानकारीको लागि।
हस्, धन्यवाद हजुरहरूलाई पनि यो छोटो एउटा तपाईँहरूको एउटा अमूल्य समयलाई लिएर चाहिँ जुन हाम्रो यस बाल सेवा आधारभूत विद्यालयको विषयमा केही कुरा राख्ने मौका दिनुभएकोमा फेरि पनि हजुरहरूलाई धन्यवाद, नमस्कार।
ल नमस्कार। ल हस् त, हजुर हस्।
दिन्छु होइन, बहुत
कना फुपू चाहिँ याम शेर्मा कना चाहिँ गोविन्द शेर्मा। अब आखिन kon lasa hen angga alla inga samlo agla samloman sorik kebo khesiang samloman gedare hen dik che khesima supa.
Men alle anga in samlo khepsem nam चाहिँ खासल मणिकुमार खुकुर साप्तबा
आ
साम्चौले साप्तबा खेल कुलिलिक्स अर्थात् त्यसको संयोजन चाहिँ र त्यसलाई जीवन्तता दिइबसेँ मैले धेरै वर्ष। त्यस पछाडि उहाँले हाम्रो ब्रविन शेर्माज्यूले उहाँले रेकर्डिङ गर्नुभयो।
हजुर
यसमा मलाई धेरै खुसी पनि लागेको छ, किनभने अब जो मैले गर्नुपर्ने कुरो उहाँले गरेपछि मलाई धेरै खुसी लाग्यो।
हजुर।
त्यो अब उहाँमै निर्भर छ त्यो कुराहरू। अब उहाँसँग भेटघाट नभएको धेरै पनि भएको थियो। अब एक दुई दिनपछि घरमै बसेर एक दुईवटा गीत सम्बन्धी पनि उहाँले चर्चा राख्नु भएको छ मसँग।
ओके। भाइ केन कङ्ग आखिन सालेलने रेकर्ड बोखवे।
यो ठ्याक्कै मेरो आङ्गाइन नेछि दोस्रो एल्बम 2062 मा पहिलो अङ्गाइन चेसुङ बोके, दोस्रो इन्घोङमा चाहिँ समाइदिएको।
अह अ
यसको चाहिँ तथ्य चाहिँ के भन्दा सत्य चाहिँ यो अत्यन्तै चर्चित गीत थियो गाउँघरमा, क्लबहरूमा।
अह
त्यो उहाँहरूले गाएको सुनेपछि गाउँ गाउँमा क्लबहरूले त्यसलाई लिने र गाउने भएपछि म सानोदेखि नै गाउँदै आउँथेँ।
अह
पछि म किराँत धार्मिक सांस्कृतिक महासङ्घको केन्द्रीय कलाकार भएँ लारुम्बामा। त्यहाँ अनि मेरो धेरै स्टेजमा गाउने गीत पनि यहीँ भयो।
हजुर।
अनि त्यहाँ हरकबीर युङयाङ अध्यक्ष हुनुहुन्थ्यो।
उहाँले सङ्कलन गरेर गीत गाउन लाउने क्रममा यो गीतहरू चाहिँ प्रमुख रूपमा आउँथ्यो। तर मैले त्यतिखेर अलिक सानै पनि थिएँ, हरेक हिसाबले चेतना दिमाग पनि सानै थियो, सर्जकहरूको चाहिँ त्यति मजाले खोजी गरिनँ। अनि 62 सालमा एल्बम निकाल्ने हुँदाखेरि चाहिँ यो गीत चाहिँ समाहित गर्नेमा पुग्यो। अनि सङ्कलनमा चाहिँ नाम सर्जकहरू पत्ता नलागेको हुनाले, मजाले नखोजिएको हुनाले अनि काठमाडौँ रेकर्ड गरियो र सङ्कलनको रूपमा किराँत समय छापिने मुदुलुङ पाँचजनको राखियो सुरुमा।
हजुर, अलिक रिसर्च पुगेन। हजुर हजुर।
अनि रेकर्डिङ भइसकेपछि चाहिँ पछि 2-3 वर्षबाट मैले अध्ययन गर्दा चाहिँ पत्ता लगाएँ याम शेर्मा र मणिकुमार शेर्मा यसको सर्जक हुनुहुँदो रहेछ। हुन त यो गीतलाई पहिले पनि कसम खवास एकजना हाम्रो अग्रज गायकले सामान्य रूपमा रेडियो नेपालमा गाउनुभएको रहेछ, तर त्यसले आफ्नै किसिमको चर्चा थियो।
उसले फुलबारी उसमा
तर त्यो चाहिँ अब त्यतिखेरको जमाना नै के थियो भन्दा समय नै सुन्ने रेकर्डिङ गरिहाल्ने परिस्थितिहरू थियो त्यतिखेर, आधिकारिकताको कुरा कमै उठ्थ्यो।
हजुर
अनि पछि चाहिँ मैले रेकर्डिङ गरेपछि चाहिँ त्यो हर्कवीर योङयाङहरूले चाहिँ ठिकै छ, यसको लागि जिम्मेवार हामी नै हुन्छौँ, सर्जकहरूलाई विस्तार सम्मान गर्दै लाने, खोज्दै लाने भन्ने तपाईँले रेकर्डिङ गरेर पछि खोज्दा उहाँहरू रहेछ।
हजुर
त्यसपछि पछि रिन्यू रेकर्ड पनि गरेँ।
हजुर।
अनि त्यसपछि सुधारेर सङ्गीतकारको रूपमा उहाँको नाम, गीतकारको रूपमा चाहिँ मणिकुमार शेर्माको नाम राखियो। र मलाई लाग्छ रेकर्डिङ भएपछि त झन् धेरै मन पराइयो र मलाई इस्टाब्लिस गर्ने सुरुको गीतै यो आलग्य सम्झा हो। तर त्यो चाहिँ मैले आफैले मिठो गाएर होइन कि उहाँहरूको त्यो लय र शब्द पहिले नै इस्टाब्लिस भएको हुनामा मैले अवसर पाएँ।
त्यसले गर्दाखेरि चाहिँ हजुर
चर्चित गीत चाहिँ तपाईँले पाउनु।
त्यस्तो भयो क्या, चर्चित गीतै पाएपछि स्वत अवसर पाइयो क्या।
कल्जुगुलले आइङ्ग कन हाम्रो माङ्ग सामिलो एपो मुए बङ्गिन।
त्यसकारण पनि उहाँलाई विशेष भेट्न पनि आज चापेता शेर्माको पहिचान सम्बन्धीको जुन अभियान छ लिपिको, याक्थुङ लिपिको, त्योसँग जोडिएर मेरो अर्को ठुलो ड्रिम भनेको चाहिँ सङ्गीतकार याम शेर्मासँग भेट्ने र फेरि उहाँको कैयौँ गीतहरू छन्, त्यो गीतहरूलाई पनि एक दुई दिनमा हामी सल्लाह गरेर श्रवण गर्ने, सिक्ने को निम्ति पनि उहाँलाई भेट्न पनि आएको हो।
हजुर उहाँसँग भेट्ने। हजुर। ल त्यो त तुम्हेहरूको माझमा आज यो अल्ल इङ्गा साम्लुवा भन्ने गीत चाहिँ तपाईँले सुनाउनुहुन्छ होला नि त?
सुरुमा जन्माउने उहाँ हो नि।
होइन, आज दुईजनाको तर्फबाट चाहिँ यो गीत चाहिँ होइन
हामीलाई एकदम यो इन्ट्रेस्टेड विषय भयो।
ल यता नजिक नजिक
त उहाँले सुरु गरेपछि
ल अब यता फुपूबाट चाहिँ सुरु हुन्छ अनि उठाउँदै पालामा जस्तो उठाउने होइन, सँगै गाउने लगभग आधी घन्टासम्म भन्दा नमिल्नु होइन, एक दुई लाइनसम्म चाहिँ मिलाएर चाहिँ गाइदिनुहोस् न है।
स्वर अहिले अब स्केलमा छैन होइन, अब धेरै वर्ष भयो नगाएको पनि।
तपाईँले थालिदिनु पऱ्यो, स्वर स्केलमा भएको हुनुहुन्छ त यता।
तपाईँले त जस्तो गाए पनि राम्रो सुनिन्छ।
सबैले गाउँ।
Thank you, धन्यवाद। सेवा
आफ्नो भाषा, लिपि, साहित्य, संस्कार, संस्कृति र इतिहासको जगेर्ना गर्नको निम्ति यो अभियानमा हामी दौडिरहेको थियौँ। हामी आज चापेता शेर्माबाट सञ्चालित आफ्नै भाषामा बोर्डहरू निर्माण गर्ने र आफ्नै भाषामा लिपिहरूलाई विस्तार गर्ने जुन अभियानहरू भएको थियो, त्यही अभियानहरूको अध्ययन अनुसन्धान गर्दै चाहिँ हामी घुमिसकेका छौँ भने अब हामी अन्तिम चरणमा हामी आइपुगेका छौँ।
यतिखेर चाहिँ हामी चापेता शेर्माको घर अगाडि उभिरहेका छौँ र हाम्रा यहाँ ब्रविन शेर्मा राष्ट्रिय कलाकार केही भन्दै हुनुहुन्छ, उहाँको कुराहरू हामी रेकर्ड गर्दै जाँदैछौँ।
पहिचानका चाहिँ मूलत भाषा लिपिको प्रचार प्रसार प्रत्येक याक्थुङबाको घरमा आफ्नै लिपिबाट चाहिँ बोर्डहरू राख्ने, आफ्नो निवासको निम्ति बोर्डहरू राख्ने जुन किसिमको अभियान चलाउनु भएको छ चापेता शेर्मा उहाँको निवास रहेको हुनाले हामीले यहीँबाटै सुरु पनि गरेको र आजको चाहिँ यहीँ पनि बिट मार्ने कार्यक्रम अनुसार चाहिँ हामी यहाँ आछौँ। अघि हामीले कैयौँ ठाउँमा डुल्यौँ, लगभग 300 भन्दा बढी घरहरूमा, यहाँ सबै घरमा देखाउन सम्भव छैन। यहाँ चोक चोकमा, घर घरमा, टोल टोलमा चाहिँ सबै याक्थुङ पान्दाङबाट चाहिँ लिम्बू लिपिबाट चाहिँ लेखिएको पाएँ। त्यो तथ्यले चाहिँ के भने काका र हाम्रो सम्बन्धले चापेता काकासँग मेरो कुरा भइरहन्थ्यो, जुन चाहिँ नै फ्याक्ट मैले देखेँ, अत्यन्तै गर्व लाग्यो। किनभने यो पहिचानको परिवेशमा म पनि आफू समाहित भएको कारणले गर्दा पनि गर्व लाग्यो। यहाँ सयौँ घरहरूमा लिम्बूहरूको मात्रै होइन, अरू गैर लिम्बूहरूकोमा समेत पनि लिम्बू लिपि भाषाहरू चाहिँ तपाईँको घरमा जुन दैलो मासतिर चाहिँ नै एउटा परिचयको रूपमा टाल्ने टाङ्ने जुन खालको बोर्ड राख्ने काम भएको छ, अत्यन्तै गर्व लागेको छ। र यहाँ तपाईँले व्याकरण मैले पहिलो पटकै देखेँ उहाँको यो घरमा पापोङ शेर्माहिम भनिएको छ होइन, पापोङ शेर्माहिम तपाईँहरूले देखिराख्नु भएको छ। अझ माथि सिलामसाङमा छ होइन। अनि यतापट्टि चाहिँ प्राचीन हामीले मेरो आमा बुबाले बोजूहरूले जहिले पनि घरमा त्यो फुलको बुट्टा चाहिँ पहाडमा त्यही चाहिँ घरको चाहिँ भित्तामा कोर्नु राख्नुहुन्थ्यो, बनाउनुहुन्थ्यो, लेफ्ट र राइटमा छ। अब त्यो त्यसै सजावट गरिन्थ्यो।
सजावटको
यो सबै रूपमा चाहिँ फुल प्याकेज रहेको छ।
ओके,
अरू धेरै घरहरूमा चाहिँ मैले कस्तो पाएँ भने कि सिलामसाङमा मात्रै कुनै पनि एउटा मात्रै अङ्कित कुराहरू पाएको थिएँ भने यहाँ चाहिँ अत्यन्तै फुल प्याकेजको रूपमा चाहिँ चापेता शेर्मा काकाले आफ्नो घरमा सजाउनु भएको यो उहाँको चाहिँ दूरगामी चेत पनि रहेछ भन्ने कुराको अर्को प्रमाण हो क्या।
हजुर,
त्यसले गर्दा पनि अत्यन्तै चाहिँ नै आज गर्व लाग्यो, गौरव लाग्यो। यो भाषा लिपिको एउटा अभियानमा काका पनि चापेता शेर्मा पनि जोडिनु भएको छ। यो अत्यन्तै राम्रो काम भएको छ। र आज यो डुडामारी र माङ्जाबुङै भन्दा पनि फरक पर्दैन। यो माङ्जाबुङ डुल्न पाउँदा मेरो 10 वर्षपछिको एउटा सोच पनि थियो जाने भनेर, दाजुभाइ भेटघाट गर्ने, आम समुदायहरूसँग भेटघाट गर्ने त्यो पुरा भएको छ। अत्यन्तै खुसी लागेको छ।
ओके, ल यरिक यरिक नोगेन आइन कार्यक्रम चाहिँ बहन समापन चोगुम थ्याङ खताप स्वेगा हमले खेल चोगिले यरिक यरिक नोगेन पाछ्या र अन्छ्या सेन्छ्या ल सेवारो।
सेन्स्या र तपाईँहरू पनि सबैजना आज दाजुभाइहरूले यसो डुल्ने, यसो साथमा साथ दिने जमर्को गर्नुभयो। यो मेरो जमर्कोलाई एउटा व्यावहारिक रूपमा उतार्नेमा सपोर्ट गर्नुभयो। त्यसका निम्ति तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यरिक यरिक नोगेन तपाईँहरूलाई पनि
सेवारो।
सेवा।